नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले आज भाइ बहिनीहरूलाई यो basic English school, secondary school अथवा वान फर्स्ट टर्मिनल एक्जामिनेसन यो चितवनको क्वेसन, यो D26 को अथवा यो विशेष गरी प्राइभेट स्कुलको क्वेसनलाई आज मैले संस्थागत विद्यालयहरू, विशेष गरी हामी बोर्डिङ भन्ने गर्छौँ, त्यहाँबाट आएको क्वेसन चितवनको लागि मैले आज सल्भ गर्ने कोसिस गरेको छु र यो कक्षा 8 का भाइ बहिनीहरूको लागि अत्यन्त उपयोगी छ। त्यसो भएको हुनाले यो भिडियो पनि भाइ बहिनीहरूको लागि खास हुनेछ, त्यसैले यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो 2082 को चाहिँ पहिलो त्रैमासिक परीक्षाको क्वेसन हो र यसको सबै सल्भ गरिदिन खोजेको छु कक्षा 8 का भाइ बहिनीहरूलाई यो अङ्ग्रेजी विषयको। त्यसले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण छ। र भाइ बहिनीहरू, तपाईँहरू यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने कृपया यो च्यानललाई सधैँभरि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यहाँ बेलकन, त्यहाँ घन्टी अथवा बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला ताकि मैले अपलोड गरेका भिडियोहरू तपाईँहरूसँग चाँडो पुगोस्। र यो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै म आजको यो क्वेसनहरूको सल्भ यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। त तपाईँहरूको प्रायः यो फर्स्ट टर्मिनल एक्जाममा खालि यो धेरै जसो आएको क्वेसन हो यो फ्री बर्ड्स भन्ने। यो फ्री बर्ड्सको बारेमा तपाईँहरूले जानिसक्नु भएको छ। मैले अगाडिका भिडियोहरूमा पनि धेरै क्वेसनहरू सल्भ गरिदिइसकेको छु कक्षा 8 का भाइ बहिनीहरूको लागि। यो फ्री बर्ड्स भन्नेको म यसको एकैचोटि तपाईँहरूलाई क्वेसनहरू देखाउन गइरहेको छु। क्वेसन चाहिँ तपाईँहरूको क्वेसन यसरी सोधेको रहेछ, why does the poet suggest that the students continue their journey भनेर सोधेको छ। तपाईँहरूले क्वेसनलाई म्यानेज गरेर यसरी आन्सर लेख्नु होला। The poet suggest भन्नु होला, किनभने डजले क्वेसन सोधेको छ। The poet suggests that the students continue their journey to touch the sky and reach their destination भनेर लेख्नु होला। र कविले चाहिँ के सल्लाह दिन्छन् भने, किन सल्लाह दिन्छन् विद्यार्थीहरूलाई कन्टिन्यू आफ्नो यात्रामा चाहिँ जानुहोस् भनेर भनेको छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ कविले के सल्लाह दिन्छन् कि विद्यार्थीहरूलाई आफ्नो यात्रामा सधैँ लाग्नु होला भनेको छ, किनभने त्यो स्काई छुनको लागि भन्नाले आफ्नो चाहिँ उद्देश्य छुनको लागि भनेको हो। यो लिटरेरीमा छ to touch the sky and reach their destination र आफ्नो चाहिँ उद्देश्यमा पुग्नको लागि उनले चाहिँ त्यो सल्लाह दिन्छन् भनेर भाइ बहिनीहरूले यसरी आन्सर लेख्नुपर्छ यो कविताबाट। How can students overcome the hindrance on their way भनेर सोधेको छ। त्यतिखेर भाइ बहिनीहरूले क्वेसन मिलाएर लेख्नु होला कसरी भनेर सोधेको छ। Students can overcome the hindrance on their way with determination भनेको एकदम निडर भएर, कुनै पनि कुरामा चाहिँ त्यो हिन्डरेन्स भएर होइन, हिन्डरेन्सलाई पनि भाइ बहिनीहरूले ओभरकम गर्न सक्नुपर्छ। र चाहिँ त्यो चाहिँ के कारणले कसरी गर्न सकिन्छ भनेको छ। त्यसलाई चाहिँ डिटर्मिनेसन भनेर चाहिँ लेख्नु होला अथवा चाहिँ एकदम निडर भएर भनेर। त्यस्तै नम्बर सीमा क्वेसन सोधेको छ, why is it necessary to follow the time with great care भनेर सोधेको छ। किन भनेर सोधेको छ। It is necessary to follow the time with great care, एकदमै समयलाई असाध्यै ध्यान दिनुपर्छ, किनभने time and tide waits for no one, कसैलाई पनि समयले पर्खिँदैन भनेर हामीले लेख्नुपर्छ। त्यसैले समय चाहिँ धेरै नै महत्त्वपूर्ण छ र यसलाई एकदमै होसियारी हुनुपर्छ भन्ने कुरालाई यसमा चाहिँ फलो गरेको छ। त्यस्तै नम्बर डीमा छ, what are the students compare with in the poem भनेको छ। पोइममा चाहिँ यो विद्यार्थीलाई केसँग तुलना गरिएको छ भनेर सोधेको छ। इन the poem, यो कवितामा the students are compare with free birds भनेको स्वतन्त्र चरा, चरा जता पनि उड्न सक्छ नि त, त्यसैले त्यो चाहिँ फ्री बर्ड्ससँग चाहिँ स्टुडेन्टहरूलाई तुलना गरिएको छ भनेर तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ। त्यस्तै how can we make our country a piece of heaven, यो वास्तवमा हाम्रो देशलाई कसरी एउटा चाहिँ स्वर्गको टुक्रा बनाउन सकिन्छ भन्ने क्वेसन सोधेको छ। We can make our country a piece of heaven बनाउन हामी सक्छौँ। कसरी भन्दा by being true patriot and loving our nation, हाम्रो देशलाई हामीले माया गरेर र एकदम सच्चा देशभक्ति यदि हामी हुन सक्यौँ भने साँच्चै हामीले हाम्रो देशलाई चाहिँ स्वर्ग बनाउन सक्छौँ भनेर तपाईँहरूले यसरी चाहिँ यसको आन्सर दिनुपर्नेछ। र यो अगाडिको सेटहरूमा अरू चाहिँ fill in the blanks, true false क्वेसनहरू आएको थियो, तर यहाँ चाहिँ क्वेसन एन्सर आएको रहेछ र त्यो सेम एउटै चाहिँ पोइन्टहरू अहिलेसम्म आइरहेको छ भाइबहिनीहरू। त्यस्तै गरेर अर्को read the following text and answer the questions that follow. र यो 2 नम्बर क्वेसन पनि मैले एउटै देखिरहेको छु जता पनि।
जुनसुकै सेटको हल गर्दाखेरि पनि यो एउटा चाहिँ लेटरै आइरहेछ कुसुमा नारायण पर्वतको। र त्यसो भएको हुनाले यसलाई मैले अगाडि पनि धेरै भनेको छु, यो कम्प्युटरको बारेमा छ र कम्प्युटर चाहिँ स्कुलमा भएको तर सबै फेसिलिटिजहरू नभएको एउटा चाहिँ भएको कारणले गर्दा लेखिएको एउटा रिक्वेस्ट लेटर, यो एउटा चाहिँ रिक्वेस्ट गरिएको छ विद्यालयलाई, त्यो के को लागि भन्दा टु इन्क्रिज कम्प्युटर ल्याब फेसिलिटिजलाई बढाउनुको लागि भन्ने लेसन हो। यो किताबभित्रकै हो, यो तपाईँहरूको चाहिँ सिटिसी टेक्स्ट बुकभित्रकै हो। र यसलाई ढिलो नगरिकन म यसका पनि एक्सर्साइजहरू अगाडि बढ्न गइरहेको छु। र यसमा चाहिँ एकैचोटि क्वेसनहरूलाई हेर्दाखेरि तपाईँहरू प्यासेज धेरैचोटि आइसकेको छ। State T for the true and F for the false statement भनेर आएको छ। अगाडिपट्टि क्वेसन एन्सरहरू हल गरेको थिएँ मैले अगाडिका भिडियोहरूमा, किनभने यही सेम क्वेसनहरूमा, तर यसमा चाहिँ तपाईँहरूको टी र फल्स भनेर आएको रहेछ। The students are demanding to set up a computer lab भनेको छ। यो फल्स थियो किनभने उनीहरूले डिमान्डिङ गरेका थिएनन् कम्प्युटर ल्याब, अलरेडी त्यहाँ चाहिँ सेटअप आएको थियो, त्यसैले यो फल्स थियो। Computer lab needs additional necessities, एकदम यिनीहरूलाई थप चाहिँ आवश्यकता चाहिँ आवश्यक छ कम्प्युटर ल्याबमा भन्ने कुराकै लागि यो निवेदन छ। त्यसो भएको हुनाले यो ट्रु नै भयो। The students are currently searching information on the internet. इन्टरनेटमा चाहिँ उनीहरूले चाहिँ सर्चिङ अहिले चाहिँ करेन्टली सर्चिङ इन्फर्मेसनहरू चाहिँ गर्न खोजिरहेका छन्, तर त्यहाँ चाहिँ कनेक्सन राम्रो थिएन, त्यसो भएको हुनाले यो चाहिँ फल्स हो, फल्स हो। त्यस्तै गरेर computer lab has enough computers, computer ल्याबमा चाहिँ प्रशस्त कम्प्युटर छन् भनेको छ, त्यहाँ प्रशस्त कम्प्युटरहरू थिएनन्, त्यसो भएको हुनाले यो फल्स हो। The students of grade 8 have written this letter, यो चाहिँ कक्षा 8 का विद्यार्थीले लेखेको हो भन्ने कुरा यो सत्य थियो। त्यसो भएको हुनाले यो पाँचवटामा तपाईँहरूले एफ, टी, एफ, एफ र टी गर्नुपर्छ। त्यसै गरेर क्वेसन नम्बर 3 आएको थियो भाइ बहिनीहरू, यो पनि असाध्यै राम्रो क्वेसन थियो र यसमा चाहिँ यो अल्टरनेटिभ क्वेसनहरू छान्ने खालको छ, क्वेसनहरू आएको छ र म यसलाई सर एकचोटि चाहिँ पढिदिन्छु, किनभने यो चाहिँ आउट तपाईँहरूले चाहिँ खास प्र्याक्टिस नगरेको, तर यो चाहिँ क्लास 10 को यहाँभन्दा अगाडिको बुकको चाहिँ क्लास 10 को चाहिँ क्वेसन हो र यो चाहिँ म प्यासेज एकचोटि पढिदिन्छु कक्षा 8 का भाइ बहिनीहरूको लागि। In Italy, Spain and Latin America, lunch are often the biggest meal of the day and can last 2 or 3 hours. For this reason, many people eat a light breakfast and late dinner. In Britain, you might have a business lunch and discuss business as you eat. In Mexico and Japan, many people prefer not to discuss business while eating. Lunch is a time to relax and socialize, and the Japanese rarely drink alcohol at lunch times. In Britain and the United States, it is not unusual to have a business meeting over breakfast, and China, it is common to have business banquet, but you should not discuss business during the meal. Americans can travel abroad for the first time often wonder why Europeans handle their knives, forks, and spoons in ways too contrary to American custom. The continental way of dining involves the simultaneous use of a fork and knife. The fork is held in the left hand and the knife in the right. At no time is the knife put down and the fork transferred to the right hand. The knife is used not only for cutting but also to press foods onto the back of the fork. यो पर्क भनेको काँटे चम्चा भन्छ हामीले विशेष गरिकन यो खानाको बारेमा, कहाँको कस्तो खाना छ भन्ने बारेमा चाहिँ यो लेखिएको हो र कहाँ कुन खानालाई चाहिँ मानिन्छ, कहाँ कहाँ कुन खानालाई राम्रो मानिँदैन र खानेको बेला कुरा गर्न हुन्छ कि हुँदैन भन्ने कुरा पनि यसको चाहिँ यो मेजर कुरा हो। त भाइ बहिनीहरू, क्वेसनहरू आएको थियो तपाईँहरूको चुजिङमा आएको थियो। यसमा तपाईँहरूले चोइस गर्नुपर्ने थियो, अल्टरनेटिभ क्वेसनहरू आएको थियो। Which is often the biggest meal in Spain भनेर सोधेको थियो। डिनर हो कि सपर हो कि लन्च हो भनेको छ। प्यासेज अनुसार तपाईँहरूले लन्च भन्नुपर्छ। स्पेनको डिनर, बिगेस्ट डिनर भनेको लन्च हो। त्यस्तै where do people have a light breakfast and a late dinner? अब पहिला चाहिँ हल्का ब्रेकफास्ट खाने र लेट डिनर चाहिँ लेट गर्ने चाहिँ कहाँका मान्छेहरूले गर्छन् भनेर सोधेको छ। ब्रिटेन, जापान र इटली भनेको छ। तपाईँहरूले प्यासेज अनुसार इटली भनेर लेख्नु होला। त्यस्तै in which countries do people regard lunch as a time to socialize भनेर सोधेको छ। अब कुन देशमा चाहिँ यो लन्चमा चाहिँ लन्चको बेलामा चाहिँ सोसलाइज हुने गर्छन् भनेर सोधेको छ। अब यसमा चाहिँ मेक्सिको र जापान भन्नु होला। त्यस्तै गरेर तपाईँहरूले कहाँको भन्दाखेरि जापानको भन्नु, के अरे मेक्सिको र जापानको भन्नु होला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को डी नम्बर क्वेसनमा आएको थियो, in which countries is business meeting common over breakfast भनेर सोधेको छ। अब ब्रेकफास्टमा चाहिँ कमन मिटिङ चाहिँ कुन देशमा भनेको छ, Britain and the United States भनेर लेख्नु होला प्यासेज अनुसार। त्यस्तै what do Americans use while dining भनेको छ। अब यो डाइनिङको बेलामा चाहिँ यो अमेरिकामा के प्रयोग गर्छन् भनेको छ। खाना खाने बेलामा चाहिँ तपाईँको डाइनिङको बेलामा त्यतिखेर तपाईँहरूले लेख्नुपर्नेछ नाइफ एन्ड फर्क भनेर चाहिँ लेख्नुपर्नेछ, चक्कु अथवा चाहिँ काँटे चम्चा भनेर चाहिँ तपाईँहरूले यसरी आन्सर दिनु होला। त्यस्तै गरेर अर्को क्वेसन नम्बर 4 मा आएको थियो तपाईँहरूको एउटा चाहिँ स्टोरी राम्रो छ यो, वास्तवमा यो हाम्रो चाहिँ धर्मसँग रिलेटेड खालको क्वेसन आएको छ। Read the following passage and do the task given भनेर। One day Goddess Parvati was at home on Mount Kailas preparing for a bath. As she didn't want to be disturbed, she told Nandi, her husband Shiva's bull, to guard the door and let no one pass. Nandi devoutly took his post, intending to carry out Parvati's wishes. But when Shiva came home and naturally wanted to come inside, Nandi had to let him pass, being loyal first to Shiva. Parvati was angry at this slight, but even more than this, at the fact that she had no one as loyal to herself as Nandi was to Shiva. So taking the turmeric paste for bathing from her body and breathing life into it, she created Ganesh, declaring him to be her own loyal son. The next time Parvati wished to bath, she posted Ganesh on guard duty at the door in due form, telling him she didn't want to be disturbed. Shiva came home only to find this strange boy telling him he couldn't enter his own house. Furiously, Shiva ordered his army to destroy the boy, but they all failed. Such power did Ganesh possess, being the son of Devi herself. This surprised Shiva, seeing that this was no ordinary boy. The usually peaceful Shiva decided he would have to fight him, and in his divine fury, severed Ganesh's head, killing him instantly. When Parvati learned of this, she was so enraged and insulted that she decided to destroy the entire creation. Lord Brahma, being the creator, naturally had his issues with this and pleaded with her to reconsider her drastic plan. She said she would, but only if two conditions were met: one, that Ganesh be brought back to life, and two, that he is forever worshipped before all the other gods. ल हेर्नुहोस्, यो एउटा पार्वतीको चाहिँ र शिव र गणेशको कहानी हो, कसरी चाहिँ उनको टाउको चाहिँ काटिएको थियो शिवबाट। त्योसँग सम्बन्धित एउटा चाहिँ धर्मसँग सम्बन्धित एउटा प्यासेज तपाईँहरूलाई दिएको रहेछ र यसबाट कस्ता क्वेसनहरू आएको छ हामी क्वेसनहरू हेरौँ। Match the following words in column A with their meaning in column B भनेर दिएको रहेछ। यता एक साइडमा चाहिँ तपाईँको कलम एमा 5वटा चाहिँ वर्ड्सहरू र कलम बीमा 6 वर्ड्स दिएको रहेछ। मैले चाहिँ त्यो कलर कलर मिलाइदिएको छु, त्यही नै तपाईँहरूको चाहिँ सपोर्टिङ आन्सर हो। यसलाई राम्रोसँग हेर्नु होला। गार्ड भनेर चाहिँ आउँदाखेरि तपाईँहरू हेर्नुहोस् त, आइबीमा मिल्छ, watch over in order to protect or control भनेर मिल्यो। त्यस्तै लोयल भनेर आयो भने रेडको रेडै हेर्नुहोस् त, फेथफुल। त्यस्तै गरेर डिस्ट्रोय भनेर आयो भने हेर्नुहोस् त, अर्को भिआईमा मिल्छ, end the life by damaging. त्यस्तै इनरेज भनेको छ, इनरेज भन्ने बित्तिकै एकदमै धेरै रिसाएको, भेरी एङ्ग्री। त्यस्तै गरेर प्लिज भनेको चाहिँ सोझै मिल्छ, रिक्वेस्टेड, र एउटा चाहिँ म्याच गर्दैन, सोड अनर भन्ने चाहिँ यसमा म्याच गर्दैन। ल हेर्नुहोस्।
त्यस्तै गरेर तपाईँको "Rearrange the following sentence in correct order" भनेर आएको रहेछ। माथिपट्टि चाहिँ एबिसिडी ईमा चाहिँ क्वेसनहरू छन् र त्यसलाई एनालाइसिस गरेर इभेन्टहरूलाई हेर्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस्, मैले करेक्ट सेन्टेन्स अर्डर भनेर लास्टमा पनि राखिदिएको छु। पहिलोमा सी हुन्छ, हेर्नुहोस्। One day Parvati told Nandi to guard the door and let no one pass while she was bathing भन्ने हुन्छ। त्यसपछि चाहिँ ए को आन्सर हुन्छ। हेर्नुहोस् त, त्यो क्रम मिलाउँदाखेरि being loyal first to Shiva, त्यो इभेन्टको आधारमा Nandi let him pass even though Parvati had told him not to. त्यसपछि नम्बर ई को हेर्नुहोस्। But when Shiva came home, Nandi let him in, which disappointed Parvati deeply भन्ने हुन्छ। त्यसपछि नम्बर बीको हुन्छ, हेर्नुहोस् त। She was angry not just at Nandi but also at the fact that she had no one as loyal to her भन्ने हुन्छ। त्यसपछि नम्बर डीको हुन्छ, so she created Ganesh from turmeric paste and declare him to be her own loyal son भनेर तपाईँहरूले यसरी चाहिँ करेक्ट अर्डर गर्नुपर्छ। अथवा मैले तपाईँहरूलाई करेक्ट सेन्टेन्स अर्डर भनेर लास्टमा हेर्नुहोस् त देखाइदिएको छु। एबाट हेर्दाखेरि पहिला सी, त्यसपछि ए, त्यसपछि ई, त्यसपछि बी र त्यसपछि डी गरेर क्रमशः लेख्नुभयो भने यो मिलिहाल्छ। त्यस्तै गरेर तपाईँको "Identify the error in the given paragraph, rewrite by correcting them" भनेको चाहिँ यहाँ मैले पटक पटक भनिरहेको छु तपाईँहरूलाई। मैले हरेक चाहिँ कक्षा 8सँग सम्बन्धित क्वेसनहरू आएको बेलामा त्यसको सोल्युसनमा मैले सधैँभरि भन्ने गरेको छु, तपाईँहरूले क्यापिटल लेटर, स्मल लेटर, तपाईँ इन्भर्टेड कमा, त्यसपछि चाहिँ गएर तपाईँहरूले चाहिँ अब स्पेलिङहरू, यो सबै कुराहरू तपाईँहरूले चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। सेमिकोलन कहाँ कहाँ मिल्छ, के मिल्छ। त्यसो भएको हुनाले यसलाई मुखले भन्नुभन्दा पनि तपाईँहरू स्क्रिनमा हेर्नुहोस्, माथिपट्टि प्याराग्राफ छ, तलपट्टि करेक्टेड प्याराग्राफ छ, त्यो दुइटैलाई कम्पेयर गरेर हेर्नुभयो भने तपाईँहरूले क्लियर यो बुझिहाल्नुहुन्छ। यसलाई मैले धेरै व्याख्या गरिरहनु आवश्यक छैन। त्यस्तै गरेर तपाईँहरूको अर्को नेक्स्ट क्वेसन आएको थियो, "Write a short diary entry about one of your days in this week" भनेको छ। यो हप्तामा कुनै एक दिनको बारेमा तपाईँहरूले एउटा डायरी तयार गर्नुहोस् भनेर यसरी क्वेसन 5 मार्क्सको सोधेको छ। यसरी लेख्दा कसरी लेख्ने, मैले तपाईँहरूलाई यहाँ चाहिँ स्याम्पल देखाइदिएको छु र यसलाई कपी गरेर तपाईँहरूले सिक्नुहोला ताकि परीक्षामा लेख्नलाई सजिलो होस्। डायरी इन्ट्री भनेर पहिला लेख्नुहोला, डेट लेख्नुहोला, त्यसपछि डेट लेखिसकेपछि डे लेख्नुहोला, कहिले लेख्नुभयो। अनि लेख्दा यसरी लेख्नुहोस्, "Today was a busy but happy day. I woke up early in the morning and helped my mother in the kitchen. After breakfast, I went to school. Our English teacher told us a story about honesty. It was interesting and I learned an important lesson. During the break, I played football with my friends. We had so much fun. After school, I came home and took some rest. Then I did my homework and read a few pages from my favorite book. In the evening, I helped my younger sister with her studies. My father came home late and we had dinner together. Before sleeping, I sat quietly for a few minutes and thought about my day. I felt proud because I used my time well. I also decided to work harder in my studies. हेर, यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा आफ्नै किसिमले पनि तयार गर्न सक्नुहुन्छ सिम्पल पास्टको प्रयोग गरेर, अथवा यसलाई सारेर तपाईँहरूले राम्रोसँग लेख्न सक्नुहुन्छ गुड नाइट डायरी मी भनेर। यसरी चाहिँ तपाईँहरूले एउटा डायरीमा के के गर्नुभयो, कसो कसो भयो, दिनभरिको कुराहरू लेख्ने नै हो, कहाँ के भयो, ती सबै घटनाहरूलाई सिम्पल पास्ट टेन्सको प्रयोग गरेर लेख्नुभयो भने डायरी भइहाल्छ। त्यस्तै तपाईँहरूको एउटा "Write an essay on importance of education" भनेर 250 वर्ड्समै लेख्नुहोस् भनेर 10 मार्क्सको क्वेसन आएको रहेछ, the importance of education भनेर। र यसलाई चाहिँ यसरी लेख्नुहोस्, मैले चाहिँ यहाँ लेखिदिएको छु, तपाईँले यसलाई कपी गरेर पढ्दा पनि हुन्छ। Education is one of the most important part of human life. It helps people gain knowledge, develop skills, and build a better future. A good education teaches us how to teach, write, think clearly, and make the right decisions. It opens the door to many opportunities and helps us live a successful and meaningful life. Through education, we learn about science, history, mathematics, and languages. It helps us understand the world around us, and educated persons can get a better job, earn money, and live with respect in society. Education also teaches us moral Moral values like honesty, kindness, discipline, and responsibilities. Moreover, education plays a big role in the development of a country. Educated citizens can solve problems, create new ideas, and lead the nation towards progress. It also helps reduce poverty, crime, and inequality in society. Today, education is important not only for boys but also for girls. When girls are educated, families, communities, and the whole country become stronger. That's why every child should get a chance to go to school and complete their studies. In conclusion, education is the light that removes the darkness of ignorance. It is the key to success, peace, and development. So we must value education and try to learn as much as we can भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नु पर्ने हुन्छ। र भाइ बहिनीहरूलाई मेरो एउटा रिक्वेस्ट छ, प्लिज यसलाई तपाईँहरू कपीमा सारेर पनि तयार गरेर पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रामर पोर्सन आएको रहेछ भाइ बहिनीहरू। ग्रामर पोर्सनमा चाहिँ मैले यहाँ सल्भ गरिदिइसकेको छु, तपाईँहरूलाई यहाँ हेर्दा हुन्छ। सी ड्रज अ ब्युटिफुल पिक्चरको सिम्पल पास्ट बनाउनुहोस् भनेको छ। सिम्पल पास्ट भनेको subject plus verb two plus object गर्ने हो। त्यसैले ड्रको चाहिँ भर्ब टू चाहिँ DREW Drew हुन्छ। त्यसैले तपाईँले "She drew a beautiful picture" भनेर लेख्नु होला। त्यस्तै नम्बर बीमा "Chetana said to him, 'Are you free today?' भनेको छ। यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच बनाउनुहोस् भनेको छ र यो यस नो क्वेसन हो। यस नो क्वेसन आयो भने तपाईँहरूले चेतना सेड टुको सट्टामा आस्क्ड गर्नु होला अनि हिम भइहाल्यो। त्यसपछि दुइटालाई इफले जोड्नु होला र त्यसपछि इफभन्दा पछाडि सब्जेक्ट चाहिँ युलाई हिमसँग चेन्ज गर्नु होला। You second person हो। अब्जेक्ट अनुसार चेन्ज गर्दा he भयो अनि is am are आएमा वाज गर्नु होला। फ्री that day भनेर लेख्नु होला। र मैले चाहिँ यो इन्डाइरेक्ट स्पिचसँग सम्बन्धित मैले पुरै भिडियो बनाइदिएको छु, बनाएर बनाइदिइसकेको छु। त्यसो भएको हुनाले तपाईँहरू त्यहाँ गएर यो एकचोटि फेरि रिपिट गरेर यो इन्डाइरेक्ट स्पिचको बारेमा हेर्नुहोला। हेर्नुभयो भने तपाईँहरूलाई असाध्यै फाइदा हुनेछ। "He lost his bag at school" भनेर सोधेको छ। इन्टु what question भनेको छ। अब यो lost his bag at school भनेको छ, what question छ। तपाईँहरूले what question कसरी बनाउने मैले भिडियो बनाइदिइसकेको छु, त्यहाँ नै गएर कम्प्लिट तपाईँहरूले हेर्नुहोला। र यहाँ चाहिँ बनाउँदाखेरि मैले his bag भन्ने चाहिँ यसमा हटाउनु पर्ने हुन्छ वाटलाई क्वेसन बनाउँदा। त्यसैले वाट पछि चाहिँ अनि भर्ब टू भएको हुनाले did गर्नु होला, त्यसपछि सब्जेक्ट राख्नु होला। त्यसैले what did he lose, LOSE, verb वानमा लैजाँदा त्यसैले "What did he lose at school" भनेर लेख्नु होला। त्यस्तै "I do it well" भनेर सोधेको छ। नेगेटिभ बनाउँदाखेरि डु आयो भने नेगेटिभ बनाउँदा do not do गर्ने हो, did आयो भने did not do गर्ने हो, डज आयो भने डज not do गर्ने हो। त्यसो भएको हुनाले यसमा चाहिँ नेगेटिभ बनाउँदा "I do not do it well" भनेर गर्नु होला भाइ बहिनीहरू। "Come and see me tomorrow" भनेको यो चाहिँ इम्पेरेटिभ अथवा भर्बबाट सुरु भएको सेन्टेन्स हो। यसलाई चाहिँ ट्याग क्वेसन बनाउँदा सधैँभरि will you हुन्छ, त्यसैले will you गर्नु होला। त्यस्तै क्वेसन नम्बर 9मा तपाईँहरूको चाहिँ अल्टरनेटिभ चाहिँ छान्न दिएको छ, चोइस गर्न दिएको छ। त्यतिखेर चाहिँ I rather भनेर go to the cinema today भनेको छ र यो रेदर आयो भने तपाईँहरूले कि चाहिँ ह्याड कि त वुड गर्ने हो र यसमा चाहिँ त्यो ह्याड पोइन्टको कन्टेक्स्ट पनि छैन, त्यसैले चाहिँ तपाईँहरूले वुड गर्नु होला। त्यस्तै नम्बर बीमा टिचर्स मेड अस भनेको छ। यो कजेटिभ भर्ब हो। मेक प्लस चाहिँ पर्सन आयो भने तपाईँहरूले भर्ब वान गर्नुपर्छ, त्यसैले टेकलाई तपाईँहरूले चाहिँ छान्नु होला। त्यस्तै गरेर नम्बर सीमा चाहिँ the scissors working properly भनेको छ, वाज वेयर ह्याज भनेको छ। यो the Caesar सधैँभरि प्लुरल हुन्छ अथवा चाहिँ बहुवचन हुन्छ र बहुवचनमा वाज पनि हुँदैन, ह्याज पनि हुँदैन। त्यसैले चाहिँ वेयर त बहुवचन वर्ड हो, त्यसैले तपाईँहरूले प्लुरल हो, त्यसैले "Were the scissors working properly" भनेर छान्नु होला। त्यस्तै "Susmita is unique teacher" भनेको छ। यु चाहिँ यो देवनागरीको यु आउँछ, त्यसो भएको हुनाले तपाईँहरूले अ युनिक भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर इमा Sam Bali a year ago भनेको छ। अगो आउनु बित्तिकै, यस्टरडे आउनु बित्तिकै, लास्ट आउनु बित्तिकै तपाईँहरूले भर्ब टू गर्नुपर्छ। त्यसो भएको हुनाले भिजिटेड भनेर गर्नु होला। Thank you for watching my video. Have a good day भाइ बहिनीहरू। Please don't forget to like, comment, share and subscribe. यदि तपाईँहरू चाहिँ यो च्यानलमा धेरै कुराहरू हेर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनु होला। त्यसपछि चाहिँ लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला। यो तपाईँहरूको लागि बनेको च्यानल भएको हुनाले यसलाई सधैँ माया गर्नु होला र यसलाई चाहिँ सब्सक्राइब चाहिँ सबैभन्दा सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म आजको यो भिडियोबाट बिदा हुन्छु र म अर्को दिन फेरि तपाईँहरूलाई एक अर्को चाहिँ पहिलो त्रैमासिक परीक्षाको क्वेसनहरूको सोल्युसन म फेरि पनि लिएर आउनेछु। र यदि तपाईँहरूलाई केही चाहिएको छ अथवा केही नयाँ चिजहरू तपाईँहरूलाई सिक्नु छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। म त्योसँग पनि सम्बन्धित भिडियोहरू बनाएर तपाईँहरूको लागि राखिदिनेछु भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।